यति मात्रै कहाँ हो र दर्शकवृन्द, मिना नेम्बाङको पेट ठुलो भइसकेपछि भान्जा कि भान्जी आउँछ, त्यो पनि त जानु पर्यो नि त, होइन त?
त्यही भएर मेन हे भित्र बा मेन्सी मेन्ना। आन्छी, आन्छी थेन्बे लेछा पामरक नुबा हे भित्र थेदे आन्छिन पोङ मेम्बी, लभ स्टोरी पोङबी, थे पोङबी, हेनलेन लागि चाहिँ अममे पर्जोक मेम्बी।
युट्युबमा खल्जोकमै बोखा।
पर्जोक।
खल्जोक बोखा, केङ आख्याङ आसाकपो यम गिबोङफा, आख्याङ बोखुबी हेन कम।
Sewaro.
Sewaro, gona ahindang manang sewaro.
Sewaro.
Hanego mapmilko mepmena atti hindangma lorgung?
Membe, ko yo Mekhim चलचित्र o चाहिँ ahingdangma.
ए, के बाबी? लु, मेखिम चलचित्र जुन रिलिज पोखा भर्खरै, केलाप ताजेङ खेम्देता। विशेष गरेर गन मेखिम चलचित्र ओ हेने अभिनय जाता हो, हिची चाहिँ कुमे केम्बा ओइ बाबी?
हेल्लागी अमे मात्र बोङबे हो, आत्ता सम्मागी मात्र।
मेन हे भित्र बा मेन्सी मेन्ना। आन्छी, आन्छी थेन्बे लेछा पामरक नुबा हे भित्र थेदे आन्छिन पोङ मेम्बी, लभ स्टोरी पोङबी, थे पोङबी, हेनलेन लागि चाहिँ अममे पर्जोक मेम्बी।
युट्युबमा खल्जोकमै बोखा।
पर्जोक।
खल्जोक बोखा, केङ आख्याङ आसाकपो यम गिबोङफा, आख्याङ बोखुबी हेन कम। सेकेन्ड मेम्बी।
युट्युब पोरा आमेत्तुम alle, atin YouTube po bengbong bale KLS Official mepna YouTube channel en wa. He yo bek mangba doro mombonga besmeri.
Porok lokmal bela aphik lan.
Porok lok bokha.
Porok lok bokha.
Mina Nembangin akhang kusuk yom gijogu chakmunde enang al omok bokha be.
Omok bokha.
Lagi al omok bokha.
विशेष गरेर हामीले थोरै रेला गऱ्यौँ र मजाक पनि गऱ्यौँ। मैले मजाक गर्दै गर्दाखेरि यो सिरियल कसले लेखेको थियो, यो मुभी चाहिँ?
तपाईँ भन्नुहुन्छ?
मेम हेने पातेन।
ए, यो भनेको चाहिँ अब लघु चलचित्र हो। अनि यसको राइटर चाहिँ कमला चेम्जोङ दिदी हुनुहुन्छ। अनि उहाँले चाहिँ लेख्नुभएको। अनि निर्देशन चाहिँ हाम्रो एमके सुब्बा, मनकुमार योङयाङ लिम्बू हुनुहुन्छ। अनि हामी पुरै मिलेर काम गरेका छौँ।
कतिजना जति कलाकार हुनुहुन्छ?
छौँ होला, 15 जना पुगिन्छ कि छैन?
पुगिन्छ होला, त्यहाँ गाउँलेहरू जोड्यो भने त 20-25 भन्दा बढी, होइन?
धेरै नै पुग्छ।
रमाइलो गरेको छौँ हामीले सुटिङमा, एकदमै राम्रो भएको थियो। अनि विशेष गरी उहाँको त झन् एकदमै बवाल आएको छ त्यहाँ, होइन? त्यसको लागि हेर्न जानै पर्छ।
बवाल गरी फेरि भगाउनु पनि भएको छ मलाई। बिहेबाट हेर्नु होला।
हामीले देख्दा र हाम्रो हेर्ने दृश्यमा च्याखुन्डे त एक्लै छ भन्ने कुरा थाहा छ, अथवा मिना पनि सायद सिङ्गलै हुनुहुन्छ भन्ने पनि थाहा छ।
म पनि सिङ्गलै हो।
लाभेको फेरि।
यसो भन्दै गर्दाखेरि अब दुईजनाको जुन हाम्रो मेखिम चलचित्रमा चाहिँ युगल जोडीको रूपमा देखिन्छ, होइन? त्यहाँनिर चाहिँ तपाईँहरूको अभिनय एउटा एउटा डायलग भन्नुपर्दा मिना, त्यतिखेरको डायलग सम्झिनै पर्ने एउटा डायलग हुन्छ नि।
डायलग त अब सम्झिनु पर्यो। आखिरमा पनि भयो बे।
कस्तो बिर्सेछ क्या, धेरै भयो नि त। त्यही खानाको होला, होइन? मलाई अलिअलि आउने थियो।
खानाको के?
आज खाना तेरो लागि मात्र पकाएँ, म खान्न आज।
गएको थिएँ।
त्यसपछि कहाँ बाहिर बाहिर
के भने?
सौताको।
यसो भनेको होला।
यस्तै छ।
त्यस्तै त्यस्तै छ, होइन? मैले चाहिँ भुँडी बोकाउने, तिमी चाहिँ बाहिर बाहिर खाना खाने भन्ने होला,
बाहिर बाहिर अर्काको खाएर कहाँ मेरोमा खान्छ त भन्ने।
भनेपछि अब यता ठुलो पेट भएपछि अप्ठ्यारो मानेको होला नि, पकाउँदा अब खानासाना नमिठो भएर होला।
जे होस्, अब बुढाबुढीमा के हुन्छ त्यो चाहिँ, होइन, त्यो हेर्नै पर्छ। अहिले बोल्नुभन्दा पनि, होइन, भिडियोमा हेर्नुपर्छ होला। अनि त्यस्तै त्यस्तै छ, कन्भर्सेसन एकदम राम्रो छ, नेचुरल टाइपको, गाउँले टाइपको, अर्ग्यानिक टाइपको छ डायलगहरू पनि। अनि यो खासमा यो लघु चलचित्र चाहिँ एकदमै अर्ग्यानिक, यो चाहिँ रियल स्टोरी हो। जुन राइटर कमला दिदी हुनुहुन्छ, उहाँको आफ्नै जीवनमा घटेको कथा अथवा आफ्नै परिवारमा घटेको। अनि जुन कमला दिदीको बुवाको क्यारेक्टर चाहिँ मैले गरेको छु भने आमाको क्यारेक्टरमा उहाँ हुनुहुन्छ। अनि त्यो हुँदाखेरि यो चाहिँ एउटा काल्पनिक कथा भन्दा पनि एउटा रियल स्टोरी हो।
रियलमा चाहिँ तपाईँहरूले उता मतलब चित्रण गरेर निकाल्नु भएको छ। यो चाहिँ यथार्थ कथालाई चित्रण गरेर निकाल्नु भएको छ। अब त्यसमा तपाईँहरूको जो एकदम दमदार प्रस्तुति रहेको छ, त्यसको लागि चाहिँ युट्युब च्यानलमा गएर हेर्नै पर्ने हुन्छ। तपाईँहरू अहिले भनेर भन्नु पनि सक्नुहुन्न अब, होइन? अब सबै स्क्रिप्ट त अब भन्न सकिँदै सकिँदैन।
विशेष गरी हामी अलिकति रसमा हामीले काम चाहिँ गऱ्यौँ।
हजुर।
हाम्रो तर्फबाट चाहिँ बेस्टै दिएको छौँ, होइन?
कोसिस गरेकै छौँ, हजुर।
अब जति सक्दो, होइन, एकदमै छिटो गर्नु परेको कारणले हामीले जति सक्दो राम्रो गर्ने प्रयास गरेका छौँ। अब त्यो कस्तो हामीले काम गरेका छौँ त्यो चाहिँ तपाईँहरूले हेरेर, होइन, कमेन्टमा लेख्नु होला, गाली गर्नु मन लाग्यो भने गर्नु होला हामीलाई, होइन?
सुधार्ने ठाउँहरू छ भने सुधार्नु, यो उमा सुधार्नुपर्छ है भनेर भन्नु सक्नुहुन्छ। प्राइभेटमा आएर पनि भन्नु सक्नुहुन्छ।
सही हो।
ठिक छ, हामी जाँदा जाँदै यता हाम्रो च्याखुन्डे भनेर धेरैले पनि चिन्दा छन्।
हजुर।
र उहाँले निकै मान्छेले चाहिँ फन्डा गरिराख्नु भएको छ, होइन, प्र्याङ्क हानिराख्नु भएको छ।
कोही कोही बेला।
अब यो मेक्खिम चलचित्र चाहिँ अब सार्वजनिक भइसके पछाडि अबको पछाडि चाहिँ तयारी के हुँदैछ?
तयारी त्यति साह्रो त छैन, अब तयारी केही आइहाल्यो भने तयारी गरौँला। अहिले नै चाहिँ अब त्यो सोचेको पनि छैन, फेरि त्यस्तो उमा पनि छुइनौँ हामी, होइन? घर सल्लाह।
घर सल्लाह हुँदैछ।
घर सल्लाह हुँदैछ।
हजुर।
अब भर्खर जोडी त बाँधेको छ, होइन? फेरि अब पेट पनि बोकिसकेको छ भन्ने कुरा छ। ठिक छ, अब।
त्यो रिलमा।
रिलमा।
हजुर, रियलमा छैन अहिले।
रियलमा त्यस्तो छैन।
ठिक छ, आजको बसाइबाट हामी जाँदा जाँदै तपाईँहरूको शुभचिन्तकहरूलाई के भन्नु छ?
यो हाम्रो मेक्खिम लघु चलचित्र चाहिँ तपाईँहरू पनि एकचोटि हेर्नुहोला। एकदम अर्ग्यानिक छ, राम्रो छ, रियल कथा हो। अनि तपाईँहरू पनि यसो हेर्नु भएर अब कतै हामीले तपाईँहरूको मन छुने गरी हामीले अब चित्रण गरेको छ कि छैन, तपाईँहरूको आँसु झर्छ कि झर्दैन, हाँस्नु सक्नुहुन्छ कि सक्नुहुन्न, एकचोटि हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला। अनि त्यसपछि म अर्को पनि के भन्छु भने मेरो चाहिँ हरिबिजोग भन्ने सिरियल पनि आउँदैछ यो भदौ पहिलो हप्तादेखि प्रत्येक शुक्रबार। यही च्यानलदेखि आउँछ चाहिँ अहिले भन्दिनँ, तर मलाई फलो गरिराख्नुहोला। मिना नेम्बाङ मेरो फेसबुक पेजमा म तपाईँहरूलाई भनि नै राख्नेछु, अपडेट दिइराख्नेछु। त्यसमा पनि मैले एउटा राम्रो अलग खालको क्यारेक्टर, अहिलेसम्म मैले नगरेको अर्कै खालको क्यारेक्टर गरिरहेको छु। यो सिरियल पनि तपाईँहरू नभुली हेरिदिनु होला भन्न चाहन्छु र यसरी नै हामीलाई माया गरिराख्नु होला।
त्यसको लागि तपाईँलाई बधाई पनि छ, होइन? सिरियलको लागि, नयाँ सिरियल।
आफ्नो मान्छेलाई नि थाहा हुँदैन।
होइन, त्यो उहाँले त्यो चाहिँ लुकी छिपी गर्नुभएछ।
च्याखुन्डेले नभनिकन।
हरिबिजोग, नामै हरिबिजोग छ।
हजुर, हरिबिजोग।
मलाई चाहिँ त्यस्तो फिल भयो। अनि मैले त के भन्छु भने हाम्रो कामलाई हेरेर तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। राम्रो लाग्यो भने राम्रो भयो भन्नुहोला, नराम्रो सुधार्नुपर्ने पक्षहरू छ भने पनि भन्नुहोला भन्न चाहन्छौँ। अर्को भनेको तपाईँहरूले युट्युब च्यानल बिर्सिसक्नुभयो होला, KLS अफिसियलमा गएर ट्याक्कै हेर्नु होला। अरू के भन्नु र, होइन?
च्याखुन्डेले मिना नेम्बाङले कसरी पेट बोकायो, भुँडी ठुलो बनायो भन्ने कुरा जान्नको लागि भन्दै
हेर्नु पर्यो त्यतै गएर।
अनि सबै, अनि त्यसपछि कमेन्ट पनि गर्नुहोला। यो भिडियोदेखि तपाईँहरूले यो भिडियो हेरेपछि चाहिँ हामीले यो तपाईँहरूको मेक्खिम लघु चलचित्र हेरेको है भनेर त्यहाँ कमेन्ट पनि छोडिदिइराख्नु होला है त।
यो लघु चलचित्र सफल भइसकेपछि फेरि अर्को पनि प्रोजेक्ट तत्कालै सुरु हुने कुरा पनि छ। त्यही भएर यसलाई चाहिँ सफल पार्नलाई अहिले लागि परौँ भन्न चाहन्छु सबैलाई।
हजुरहरूकै हातमा रहेको छ।
हो।
यारिक यारिक।
अरू अरू एपिसोडहरू, अरू अरू कथाहरू हेर्न चाहनुहुन्छ भने यसलाई पनि माया गर्नुहोला।
त्यसपछि हामी दुईजनालाई कतिको रुचाउनुहुन्छ, त्यसपछि फेरि हाम्रो नेक्स्ट आउने कि नआउने त्यहाँदेखि थाहा हुन्छ है।
त्यति मात्रै कहाँ हो र दर्शकवृन्द, मिना नेम्बाङको पेट ठुलो भइसकेपछि भान्जा कि भान्जी आउँछ, त्यो पनि त जान्नु पर्यो नि त, होइन त?
त्यही त्यही भएर चाहिँ माया गर्नु पर्यो।
फलो गरिराख्नु होला त्यसो भए।
तपाईँहरूले माया गर्नुभयो भने हामी पनि माया गर्छौँ।
भान्जा दिने कि भान्जी दिने अनि बल्ल थाहा हुन्छ।
त्यसपछि हामी के गर्छौँ त्यो अब देखाउँछौँ। ल।
हस्,
धन्यवाद।